राजा छैन, परारै पारसले राजा रानी मारो, त्यहाँदेखि त हराइगयो। कोही कोही गरिबले बेच्थे नि, कोही कोहीले, सबैले बेच्दैन थियो। 40 रुपियाँ 50 रुपियाँ अघिको पैसा कहाँ
50 दिएपछि अर्काकी छोरी आफ्नो भयो।
किन सानो केटी किन्न पाउँथे। प्लेन त पछि चल्यो, प्लेन चल्दा वस्तु कराएर उफ्रेर केटाकेटी कालिएर मान्छे रोएर पाँच आनी भन्थे। 5 आनाको एउटा त्रिशुल भएको सेतो नै हुन्थ्यो। 5 आना मानु मेथी, 5 आना मानु नुहाउने घिउ, त्यो 5 आनाको त्यसरी चल्थ्यो। 6 पैसाको 12 पैसा जोर परेवा बेच्थे। अघिका मान्छे एउटा मोहरमा पाठो बेच्थे, बाख्राको पाठो। धेरैको काम मिलाउनु पर्ने हाम्रो बाले अतिरुद्री गरेर धेरैजना बाहुनहरू खोज्नु अनि म आएर खाइदिउँला त्यहाँ भात भनेर अराएर अतिरुद्री गर्नुबाट सिकाएर पठाउनु भयो। अलिअलि थाहा छ। उहाँ गएर अतिरुद्री गरेर बालाई फेरि पछि लिन आएर बाले भात खाइदिएर अनि त्यसलाई भात चलाउन लाएर अनि त्यो रक्सी खानलाई त्यसरी चलाएको छ। पानी घडी भनेको यसो गहिरा भाँडामा पानी हाल्थे, जलधारा जस्तो एउटा घडी हुन्थ्यो, घडी भन्थे। त्यो जलधारा जस्तोमा अबको पानीमा माथि पानी भरिहाले भाँडामा र त्यहाँ माथि हाल्थे त्यो तामाको, त्यो भरे यसो भरिएर त्यो डुब्थ्यो। त्यो डुबेपछि घडी लगन गर्दा, व्रतबन्ध गर्दा, बिहे गर्दा लगन चाहियो भने त्यही हो। जग्गेमा एउटा रुङ्ने बस्थ्यो, जग्गेमा बाहिरै राख्थ्यो त्यो घडी। स्वास्नी मान्छे अफिसर भएर हुकुम चलाउनेछन्, लोग्ने मान्छेले स्वास्नी मान्छेको हुकुम मानेर अरौटे भएर बस्नेछन् भनेको छ।
हजुरको जन्म भएको चाहिँ ओखलढुङ्गामै हो?
उयो ओखलढुङ्गा दुबे राखोला
के थरी माइती?
रेग्मी
कति वर्षको उमेरमा बिहे भयो?
7 वर्ष।
अनि हजुरको दुईटा छोरा अनि तिनजना छोरी होइन?
छोरी त 5वटी छन् नि।
ए सबै सकुस ठिकै हुनुहुन्छ होइन?
अहिले एउटी चाहिँ बिरामी साह्रै छ, अरू चारी ठिकै छ।
अनि सुरुको छोरा
अनि सबैभन्दा कान्छो यही छोरो हो, सबैभन्दा ठुलो माधवको बाबु
अनि जेठो चाहिँ? ए
पहिले जेठो
अनि छोराका कतिजना छोरा?
छोरा क्या उहाँ दुईवटा यता दुईवटा छन्। अब गएकाको के लेखा गर्नु कि,
तिनजना, चारजना,
तिन चारवटा, उता दुईवटा यता दुईवटा,
यता तिन भनौँ न होइन, जे भए पनि छोरा ऊ छन् होइन, तिनजना। अनि तिनवटा छोरामध्ये
तिन त हो। नाति त
जेठो त हजुरको नाति भयो होइन? नातिको कतिजना छोराछोरी?
नातिका चारवटा, तिनवटा, दुईवटा छोरा एउटा छोरी, ठुला छैका।
भनेपछि
उसको नाति एउटा, नातिको नाति,
हजुरका पनातिनीको पनाति कतिजना छन् याद छ?
पनाति छोरीका छोराका गरी नाति मात्रै 18 जना बिर्सिहाल्छु।
18-20 जना नाति।
पनातिनी कति छन्, 13-14वटी छन्।
पनातिनीका पनि छोराछोरी छन् कि छैनन्? कतिजना भाइहरू छन् पनातिनीका छन्?
पनातिनीका त 3वटा मात्रै रहेछन्।
तिनजना।
पनातिनीका 3वटा हुन्। चारवटा पनि भने पनि भयो, चारवटा पनि भने भयो।
चारवटा भए, चारवटा भए। पनातिनी पनातिका पनि छोराछोरी भइसके है, चारजना।
छोराछोरी चारवटा।
नातिनीका पनि नाति नातिना,
नातिनीका अब नाति त हिमाल भयो कि, हिमालको छोरी पनातिनी भई, जनातिनी चाडा, चना एउटा जनाती, दोडा पनि भने भयो भने दोडी जनातिनी चाडा छन्।
हजुर चारजना जनातिनी। हजुर पुरानो कुरा अनुसार जनातिको चाहिँ छोराछोरी हेर्नु हुँदैन?
हुन्छ, किन हुँदैन?
खै कुन चाहिँ धेरै?
कुटेर मारो भने पनि गति परिन्छ अरे पो त।
ए त्यसो भन्छ।
त्यसो भन्थे अघिका मान्छे।
ए
राम्रो अरे नि त सन्तान यसरी देख्न पाएको फैलाएको अघिका मान्छे त्यसो भन्थे क्या। अब पनाति जनाति भइसकेपछि त जनातिले त कुटेरै मारो भने पनि गति नै परिन्छ भन्ने कुरा गर्थे अघिका मान्छे, के जान्नु।
ए हजुरको जनाति भइसक्यो, जनातिनी जनाति है।
जनाति भए सारा
कति सालमा बिहे भएको याद छ हजुरलाई?
छैन, बिर्सेँ बाबु, आज होइन कि।
त्यो बेलामा मान्छेहरूको के के कुरा, मान्छेहरूलाई के के कुरा चाहिन्थ्यो? जस्तो हिजो आज ठुलो घर चाहिन्छ, गाडी चाहिन्छ, मोटरसाइकल चाहिन्छ, हातमा मोबाइल चाहिन्छ, त्यो बेलामा मान्छेहरूलाई चाहिँ के के चाहिन्थ्यो?
हेर्नु बाबु, गाडी भनेको क्या हो क्या हो क्या मान्छेलाई, यो हाते घडी भनेको क्या हो, टिभी भनेको क्या हो, कुरा पनि थिएन। देख्नु त परै जाओस्, कुरै थिएन।
सुरु सुरुमा रेडियोमा बोलेको सुन्दाखेरि हजुरहरूलाई कस्तो लागेको थियो? सुरुमा
पहिले पहिले क्या होला सुनौँ सुनौँ लाग्थ्यो क्या पहिले रेडियो सुन्दाखेरि, के बोलेको होला त्यसरी भनेर हामीलाई सुनौँ सुनौँ लाग्थ्यो। यो प्लेन त पछि चल्यो, प्लेन चल्दा वस्तु कराएर डाँडाहरू उफ्रेर त्यो प्लेन चल्दा केटाकेटी कालिएर मान्छे रोएर त्यस्तो भएको पहिले। यो प्लेन आउँदा क्या हो भन्ने, प्लेन भन्दाखेरि अबका मान्छे बाहिरले भन्नुभयो यो प्लेन हो, यो यसलाई प्लेन भन्छन् भनेर यत्तिकै मान्छे उँभो फर्केर मात्रै हेर्थ्यो।
प्लेन आउँदाखेरि आकाशमा
जति प्लेन आयो थिएन नि त प्लेन भएका जति मान्छे
त्यति बेर मान्छेले नै बनाएको हो यो, मान्छेले उडाएर ल्याएको भन्ने थाहा चाहिँ थियो।
थियो, थाहा चाहिँ थियो। सबै भात खाँदा खाँदै पनि बाहिर निक्लेर कुदेर हेर्थे।
अनि त्यो प्लेनमा कुनै दिन चढिएला भन्ने लाग्थ्यो?
के लाग्थ्यो अब ए त्यस्तोमा कसरी हिँडेका होलान् मान्छे, डर नलागेको भने जस्तो लाग्थ्यो। अब
सुरुमा आफ्नो गाउँमा आफ्नो टोलमा सुरुमा कसले रेडियो ल्याएको थियो हजुरहरूकोमा?
रेडियो हाम्रो गाउँमा दाइले पहिले चाहिँ दाइले ल्यायो गाउँमा।
हजुरको दाइले?
पहिले त्यो गाउँमा थिएन रेडियो, पहिले उसले लिएर आयो अनि त्यो सुनेको रेडियो। भिरको बाटो थियो कि, त्यो भिरको बाटोमा कोही कोहीले बजाएको सुनिन्थ्यो, के बजाएको होला त्यस्तो, के बोलेको होला भन्ने जस्तो लाग्थ्यो।
जम्मा भएर
घरमा त्यता भने गाउँमा थिएन, पहिले ल्याएको चाहिँ यहाँ हाम्रै छोराले ल्याएको पहिले।
ए हो, त्यो रेडियो सुन्नलाई मान्छेहरू वरिपरि आएर जम्मा भएर बस्दैन थियो।
अब सबै ऊ बाटादेखि सुन्थे नि रेडियो।
कसै कसैले त भन्थ्यो होला नि यो रेडियोभित्र मान्छे बस्छ कि क्या हो जस्तो लाग्थ्यो होला है।
के थियो केही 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 अघि त केही थिएन बाबु, केही थिएन।
अनि
30 रुपियाँ गोटाका भैँसी थिए,
एउटा भैँसीलाई 20 रुपियाँ पर्थ्यो।
6 पैसा गोटाका परेवा थिए।
20 रुपियाँ भनेको त्यति बेला डबल त हुन्थ्यो नि होइन? नोट त थिएन कागजको।
थिएन थिएन, नोट थिएन, देखेकै थिएन। पछि
कति पैसा भएको मान्छे चाहिँ त्यो बेलामा धनी भन्ने हुन्थ्यो?
त्यो सुका भन्थे, सुकालाई 6 आना, सुका भनेको 6 आना, आना आना भन्थे नि त।
अहिले त 4 आनाको एक सुका हुन्छ।
अघि त 6 आनाको एक सुका हुन्थ्यो।
ए
5 आनी भन्थे, 5 आनाको एउटा त्रिशुल भएको सेतो नै हुन्थ्यो, 5 आना हुन्थ्यो। 5 आना मानु मेथी, 5 आना मानु नुहाउने घिउ, त्यो 5 आनाको त्यसरी चल्थ्यो। 6 पैसाको 12 पैसा जोर परेवा बेच्थे अघिका मान्छे। एउटा मोहरमा पाठो बेच्थ्यो, बाख्राको पाठो एउटा मोहर।
एक मोहरमा त्यति बेला।
झ्याउसे पाठा हेरेर लुते पाठा एउटा मोहरमा बेच्थे।
अनि दुध चाहिँ किनबेच हुँदैन थियो
थाहा थिएन, पहाडमा थाहा थिएन, यतै हुँदो हुन्थ्यो होला, यता हुँदा हामीले देखेको थिएन, उता चाहिँ थिएन चलन, दुध बेच्ने चलन थाहा थिएन। बेच्छन् अरे भनेको पछि पछि सुन्यो, नभए सुनेको पनि थिएन, जानेको पनि थिएन। अब कार्य गर्दाखेरि गाउँभरिकाले थुप्रो ल्याइहाल्छन्, थुप्रो हुन्थ्यो, दुध किन्ने कुरा थिएन। जे कार्य गरे पनि उनीहरू नै ल्याइदिन्थे। यसो भएर कार्य छ भनेर डाकेपछि दुध दही बोकेरै आउँथे।
त्यस बेला पनि। छोरीको चाहिँ बिहे 7-8 वर्षमै गरिदिन्थ्यो है सबैले।
खालि। अनि
तपाईँहरूको बेलामा सती प्रथा चाहिँ गइसकेको थियो होइन?
हाम्रो बेलासम्म पछिसम्म नै थियो, 8 वर्ष कटाउनु हुँदैन भन्दै थिए। मेरो ठाइरी नन्द बिहे गरेकी 10 पुगेर 11 12 लागेकी थिइन् क्या अरे, बुढी बेहुली भन्थे सबैले, बुढी बुढी भई भन्थे भन्ने पछिसम्मै थियो त्यस्तो चलन, अचेल मात्रै हरायो।
त्यति बेला नानी पाउनु नसकेर पनि कति मान्छेहरू मर्थे।
कोही मर्छ नि थुप्रो, कोही मर्थे।
सती प्रथा चाहिँ त्यति बेला बन्द भइसकेको थियो है हजुरहरूको हजुरआमा
थिएन, अलिअलि सुनेको मात्रै हो।
है।
एउटी सेर्नाकी बुढी सती लगेको अरे, भागी छ अरे, भागेर बाहिरका झाङभित्र लुकी छ अरे, खोज्ने मान्छे उँभो आइपुगेछन् अरे, भेटेनन् अरे। पछि घर बनाएर राखेको छ भन्थे। उता त्यो सेर्ना भन्ने भट्टराई गाउँका सेर्ना सतीको घर भन्थे, एउटा माथि घर छ भनेर सासुहरू कुरा गर्थे। हामीले देख्यौँ न, त्यो नदेख्यौँ, नभएको अघिदेखि होला।
हजुरको धेरै समय चाहिँ ओखलढुङ्गामा बित्यो है। त्यहाँ त्यति बेला
ओखलढुङ्गा जिल्ला।
मान्छेहरूको त्यति बेलाको चाहिँ मुख्य जस्तै अहिले हिजो आज भन्छन् नि मान्छे कोही धेरै पढ्छन् अनि कोही विदेश जान्छन्, कोही अमेरिका जान्छन्, कोही अस्ट्रेलिया जान्छन् होइन। अनि त्यति बेलाको चाहिँ मुख्य मान्छेहरूको चाहिँ के गर्न मान्छेहरूलाई रहर लाग्छ सबभन्दा बढी? जस्तो अहिले चाहिँ अब अमेरिका जाउँला अथवा डाक्टर बनौँला, इन्जिनियर बनौँला।
अमेरिका भन्ने जानेको पनि थिएन, अघि त मान्छे थिएन। अब छोरीले पढ्नु हुँदैन भन्थे अघि हाम्रा पालामा बाबु, बोक्सी हुन्छन् भन्थे, पढ्नु हुँदैन थियो त। हामीहरू लुकी लुकी, हामीलाई त बाले पढ्न आओ छोरीले पढ्नुहुन्छ भन्दा भाग्थ्यौँ, भागी भागी बासमा गाउँका पढ्न आउँथे, स्कुल थिएन।
हजुरको बुवाले पनि पढ्न आऊ भन्नुहुन्थ्यो,
पढ्न आओ छोरीले पनि पढ्नुहुन्छ भन्नुहुन्थ्यो। त्यो अरूले पढेको देख्दा कुट्नुहुन्थ्यो कोही कोहीलाई, त्यो अनिखेर त्यो तर्सिराख्थ्यौँ, डर लाग्थ्यो, भाग्थ्यौँ लुकी लुकी। तर यसो कहाँ कहाँ अर्काले लेखेको त्यहाँ लेखेको धुलामा लेख्थे, कलम थिएन, माटोमा लेख्थे, फलियो बनाउँथे। अब मसी थिएन, बाँस कलमले लेख्थे। मसीहरू कोदो डढाएर मसी बनाउँथे आफू,
कोदोलाई डढाएर
कोदो डढाएर, कोदो भुटेर,
भुट्ने अनि डढाउने अनि त्यसलाई पिस्ने अनि कालो हुन्छ।
भुटो भुटो उम्रिन्छ, बुझो बुझो उम्रिन्छ, ती अरू रातो फिँज त्यो त्यहीँ डढ्छ, त्यहीँ हराउँछ। अनि त्यसको मसी बनाउँथे लेख्ने।
ए अनि कागज चाहिँ कहाँबाट ल्याउँथ्यो?
कागज चाहिँ अचेल त्यस्ता कागज देखिँदैन, कसले कहाँ
त्यो नेपाली कागज?
यस्ता यस्ता अचेलका जस्ता कागज होइन, भिन्नै कागज हुन्थे।
ए त्यति बेला पनि पढ्नलाई त बनारसतिर जान्थे क्यारे होइन, यो वेदहरू पढ्न।
कहीँ कोही कोही जान्थे, काशी जान्थे भन्थे, कोही कोही काशीमा पढेको अरे भन्थे, कोही कोही पढ्ने थियो अरे। नभए उतै स्कुल थिएन,
स्कुल खोल्यो भने खोल्न दिँदैन थियो त्यति बेला।
खोल्दैन थियो होला। पाठशाला भन्थे, काहीँ काहीँ पाठशालामा पढ्थे।
त्यो हजुरको बेलामा हजुरले थाहा पाउँदाखेरि सुरुमा राजा को थियो?
के थियो, राजा छेत्रीहरू थिए नि त, छेत्री अघिको नाउँ बिर्सेँ मैले।
राजा को थिए? पहिला सुरुका जस्तो हजुरले थाहा पाउँदाखेरि राजा त्रिभुवन थिए कि महेन्द्र थिए कि हजुरले सुरु
महेन्द्र त पछिसम्म नै थिए,
त्योभन्दा धेरै अगाडि को थिए राजा?
अघि नै थिए। बाबु यसरी काठमा यस्ता यस्ता सोझा काठमा तमासुक भन्थे, लेखेर छडे हुन्थे। त्यो लेखेको होइन, ट्वाक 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 हानेर तमासुक अरे।
ए
यति काठ यति थिए हाम्रो बाघा घरमा त्यो छड्याएका। ए क्या हो भन्नु, नचलाऊ है त्यो हो भन्नुहुन्छ आमा।
काठको तमासुक
यसरी चोट यति सय यति सय भनेर लेखेको हुन्थ्यो। अब त्यो लेखेको होइन, काटेको चोट क्या, त्यो चोटको त होला नि, चोट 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 हानेका हुन्थे दाउरामा।
काठमा? ए
अलि बाक्लो बोक्रो भएको दाउरा, त्यो पैसाको हिसाब होला।
अरूले लगाएको पैसाको हिसाब गरेको थियो,
यति यति छडाइराखेका थिए। पृथ्वीनारायणका मोहर भन्थे, यत्र यत्र ती थिए। घर बिग्रियो, घरमा पऱ्यो, त्यो अरूले कसैले देख्न पाएन नि त।
हराए
त्यति घरमा डढ्यो।
डढो, घरमा आगो लागि भएको थियो।
घरमा बाको घरमा आगो लागि गयो, सबै गयो, धेरै सम्पत्ति गयो। अनि अघिको त्यस्तै हो बाबु।
ए त्यो बेलामा भनेपछि को राजा थियो भन्ने कुरो हजुरलाई यादै छैन?
छैन, महेन्द्रको चाहिँ छ,
महेन्द्रभन्दा अगाडि त्रिभुवनको चाहिँ याद छैन?
त्यो महेन्द्रको छ। अनि अब त बिर्सेँ, थाहा छैन, बिर्सिहाल्छु,
ए ए त्यति बेला यो देशमा राजा यस्ता छन्, यो देशमा रानी यस्ता छन् भन्ने थाहा हुँदैन थियो है।
थाहै थिएन हामीलाई चाहिँ, थाहै थिएन। अब आएर हुँदो हो नि हामीलाई चाहिँ।
ए त्यति बेला अनि
अब गाउँघरमा गाउँ गाउँमा मुखिया हुन्थे, पक्रेका ओरेका यो अचेल त के गर्छन्, उति बेला पक्रेका मुखियाका जिम्मा लाउँथे। त्यो बदमास गर्नेलाई, अरू नचाहिँदो गर्नेलाई मुखियाले सजाय गर्नुपर्ने, मुखियाले दण्ड गर्नुपर्ने, पक्रिनु पर्ने, थुन्नु पर्ने।
थुन्ने ठाउँ हुन्थ्यो?
घरमा ल्याएर जिम्मा लाउँथे बाको मुखियाको घरमा। अनि त्यो कुट्नुपर्छ कि बाँध्नुपर्छ कि अनि त्यो मुखियाले गराउनु पर्थ्यो।
ए,
बाहिर आँगनमा त्यसरी कोहीलाई कुट्थे, कोहीलाई ठिङ्गुरा ठोक्थे, ठिङ्गुरा काठको मुढामा खुट्टो घुसारेर चुकुल ठोकिदिन्थे, पाता फिर्काउँथे र पछाडि पाता फिर्काए। अनि कोहीलाई कुट्नु पर्नेलाई त्यसरी कुट्थे। अघि बाहिरको पालोमा चाहिँ जहाँ मारेको छ त्यहीँ मार्नु भन्ने हुन्थ्यो अरे क्या, ज्यान मार्नेलाई त ज्यानै मार्थे अरे।
ज्यान मार्नेलाई ज्यानै मारिदिन्थ्यो,
जहाँ मारेको छ त्यहीँ लगेर मार्नु पर्थ्यो अरे। त एउटा मान्छेले, एउटा किराँतीले छेत्री मारेछ अरे, त्यो दारे गौडा भन्ने सुन्नुहुन्छ त उता?
नाम सुनेको।
हो, त्यता त्यसका फेदीमा मारेछ अरे। अनि पक्रेर ल्याएर बाहिरकैमा जिम्मा लायो अरे। अनि भात खुवायो अरे बाकी आमाले, मर्ने मान्छे भनेर बेसरी मर्ने मान्छे भनेर राम्ररी खुवाएको, हिँड्न मानेन अरे, मोटो थियो अरे, बोकेर लग्यो अरे। यस्तै काठको बोक्ने हुन्थ्यो अरे, त्यसमा बोकेर लग्यो अरे र यसरी मार्नु, जसरी मारेको त्यसै गरी मार्नु भने हुकुम भयो अरे र मार्दाखेरि काटेर मारेको रहेछ अरे। त्यसलाई पनि मान्छे सबै भागे अरे, काट्ने कोही निक्लेन अरे। एउटा लठुवा दमाई थियो अरे। अन्त अघि मखमल थिएन अरे नि बाबु, ती दुईजना मान्छे ल्याएको थियो अरे काट्नु भनेर, दमाईहरू, दमाईले काट्नु भन्ने भयो अरे। मखमल थिएन अरे, मखमलको टोपी एक एकवटा दिएछ अरे दमाईले त भागेछन् अरे। अनि एउटा लठुवा दमाईलाई भेटेर त्यो लठुवा दमाईलाई लगेर काट भने अरे। यसरी काट्दाखेरि टाउको चाहिँ त्यो कुखुरो काट्दा उफ्रिँदो रहेछ नि, त्यसरी उफ्रिँदो रहेछ अरे टाउको चाहिँ। त्यो चाहिँ उभिँदो रहेछ अरे, त्यो मुर्को चाहिँ थर्र कामेर उभिँदो रहेछ अरे। उँभो सिर्का हान्दो रहेछ अरे ठाडा, त्यो चाहिँ कामेर यसरी त्यो उँधो भासिँदो रहेछ अरे घाँटी चाहिँ। अनि कामेर उभियो, टाउको चाहिँ उफ्रेर जाँदो रहेछ अरे चौरमा। त्यसो भन्नुहुन्थ्यो हाम्रा बा, यसरी मार्दो रहेछ, अघि जहाँ मारेको थियो उहीँ मार्नु भन्नु, हजुर त कुकुर मराइछ काहीँका सोत्तर परार सोत्तर थियो नि
एकजना मान्छे मारेको कुरा कति दिनसम्म पनि मान्छेहरूले गरिरहन्थे है कुरा।
त, मार्दैन थियो अरे नि त। मान्छे थोरै थियो होला नि, के मार्नु, अचेल मान्छे धेरै भएर।
अनि त्यो बेलामा आफ्नो जात बिगार्नेलाई चाहिँ आफ्नो जातभन्दा अर्काको जातमा बिहे गर्ने, तल्लो जातको मान्छेसँग बिहे गर्ने, माथिल्लो जातको बिहे गर्नेलाई चाहिँ के गर्थे हजुरआमा?
रक्सी खायो भनेर नि बाबु एउटा बाहुनले माथि हाम्रो बाहिरको घरभन्दा धेरै टाढा एक दिन पुरा हिँडेर जाँदा एक दिन मारामारी हिँड्नुपर्ने, त्यति टाढामा रक्सी खायो बाहुनले भनेर काडेछन् बाटोमा। फरक भएछ, ठुलो मान्छे, ठुलो धनी महाजन मान्छे, ठुलो नाउँ चलेको मान्छे, त्यसका छोराले खायो भनेर काडेछन्। त्यहाँबाट पछि कति कहिलेसम्म काडेको थियो। अनि बालाई सोध्न हेराउन आए, बालाई सोध्न आए। बाले, हाम्रा बाले नि धेरैको काम मिलाउनु पर्ने हाम्रो बाले। अनि अतिरुद्री गर्नु, अतिरुद्री गरेर धेरैजना बाहुनहरू खोज्नु, अनि म आएर खाइदिउँला त्यहाँ भात भनेर अराएर अतिरुद्री गर्नु सिकाएर पठाउनु हो। अलिअलि थाहा छ। अनि उहाँ गएर अतिरुद्री गरेर बालाई फेरि पछि लिन आएर बाले भात खाइदिएर अनि त्यसलाई भात चलाउन लाएर अनि त्यो रक्सी खानलाई त्यसरी चलाएको छ। अझ रक्सी पञ्चामृतभन्दा बढ्ता भयो हो कि बाबु?
त्यति बेला बाहुनले रक्सी खायो भनेदेखि त ठुलो कुरा हुन्थ्यो है।
अब काटे
माछा मासु खाना चाहिँ बाहुनलाई छुट थियो।
मासु मासु त खान्थे, खान्थ्यो मासु।
अनि बाहुनले तल्लो जातको महिलासँग बिहे गर्यो भने चाहिँ के हुन्थ्यो?
त्यसका छोराछोरी फरक, त्यो फरक, खाँदैन थिए भात चाहिँ। ऊ त्यो छोरो चाहिँ खान्थ्यो, त्यो केटीलाई चाहिँ चलाउँदैन थिए, त्यसको सन्तानै चल्दैन थियो नि छोराहरू नचल्ने।
त्यति बेला सबैभन्दा हेपिएको जातहरू चाहिँ कुन कुन हुन्थ्यो?
कामी दमाई
किन हेप्थ्यो त्यति बेला? त्यतिखेर
सानो जात चल्दैन भन्थे, किनभने दमाई अब दमाईले कामीका घर पनि पस्नु हुँदैन अरे, सार्कीका घर पनि दमाईले पस्नु नहुने अरे। कामीले कामी भइगयो, दमाईले फेरि किन दमाई फरक हो, सार्की चाहिँ गाई खाने भयो, भर त गाई गोरु सार्कीले खान्थ्यो,
सार्कीले गाई खान्थे त्यति बेला?
अरूले खाँदैन थिए।
मरेको कि जिउँदो?
उही जिउँदो त पक्रिहाल्थे नि, मरेको गाई मरेको, लडेर मरेको, गोरु मरेको लगेर खान्थे, सार्कीले खान्थे
लडेर मरेकोहरू मात्रै खान्थे? लडेर मरेकोहरू मात्रै खान्थे।
खान्थे। त्यो मरेका ओरेका खान्थे नि, भैँसी मरेका, गोरु मरेका, गाई मरेका खान्थे।
अनि छालाको चाहिँ जुत्ताहरू बनाउँथे, जुत्ता बनाउँथे त्यसको।
छाला लान्थे काटेर, जुत्ता जुत्ता खुकुरीका दाप।
त्यति बेला अब मान्छेहरू जस्तो अहिले सिनेमा हेर्न जान्छन् रमाइलो गर्नलाई होइन, अनि कहिले घुम्न जान्छन्, देश विदेश जान्छन्।
उति बेला के हो सिनेमा उति बेला थिएन, यहाँ अचेल अनेक अनेक निक्लियो। अघि घडी थिएन बाबु, पानी घडी थियो नि त अघि त।
पानी घडी कस्तो हुन्थ्यो?
पानी घडी भनेको यत्रो ठुला यसो गहिरा भाँडामा पानी हाल्थे, एउटा जलधारा तामाको देख्नु भएको होला नि त, हो त्यो जलधारा जस्तो एउटा घडी हुन्थ्यो, घडी भन्थे। त्यो जलधारा जस्तोमा थपक्क पानीमा माथि पानी भरिहाल्यो भाँडामा र त्यहाँ माथि हाल्थे त्यो तामाको, त्यो भरे यसो भरिएर त्यो डुब्थ्यो। त्यो डुबेपछि घडी लगन गर्दा, व्रतबन्ध गर्दा, बिहे गर्दा साथी त्यो लगन चाहियो भने त्यही हो, जग्गेमा एउटा रुङ्ने बस्थे, जग्गेमा बाहिरै राख्थे त्यो घडी। अन्त त्यो डुबेपछि लगन भयो भन्थे। बिहेमा पनि त्यो पोते लाउने बेलामा अब त्यस्तो केही थिएन।
अनि मान्छेहरू जब जन्मिन्थे अनि कति बजेर यसको जन्म भयो भन्दाखेरि अनुमानकै भरमा
कसै कसैले अड्कल दिन्थे, हेराउन आउँथे बालाई, त्यो यति बेला जन्मेको भन्ने विचार गरेर ठहरेको राम्रो दिन्थ्यो। एउटा गुरुङ थुप्रो मान्छे थिए, हेराउन आयो, बा हेर्न ओर्न ओर्न जान्ने कि हेराउन आएको, कति बेला जन्मेको तेरो छोरो भन्दाखेरि ढिँडा पानी भुलक्क उम्लियो बेला भनिदियो र बाले लोग्रो उजाउनु भयो, अरू थुप्रो मान्छे हाँसो भयो, पछिसम्म गीतै भयो। त्यस्तो पनि भएको। तर बिहान बेलुका साँझ यस्तो कसैले विचार गरेर ठहराउँथे, कसैले
त्यो बेलामा मान्छेहरू मन्दिरमा कोटमा कति धेरै विश्वास गर्थे, जान्थे।
जान्थे, अलिअलि जान्थे।
कोटकी देवीको चाहिँ धेरै पूजा हुन्थ्यो ओखलढुङ्गामा होइन, तपाईँहरूको ठाउँमा?
कोटकी देवीको राम्रो पूजा हुन्थ्यो धेरै। त्यहाँ त अघि लडाइँ गरेको ठाउँ अरे, अघि अघि राजाहरू अघि अघि राजाको पालामा बडा बडा भड्खाला थिए। यता यो डोम्रे कोट भनेको नानीहरूको गाउँको डाँडामा देवीको छ नि, हो त्यहाँबाट उहाँबाट उहाँ तारो हाराहान गर्थे अरे।
हो छ।
त्यो रूपाकोट भन्छन् त्यो नानीहरूको घर नेरीको डाँडालाई, उहाँ कोटगढी डाँडो भन्छन् उहाँको त्यो दियालीको डाँडामा, त्यहाँबाट हानहान गर्छ अरे।
हजुर,
बैरी लुक्ने खाल्डा भन्थे, डर लाग्दा लाग्दा उहाँले खनेका खाल्डा थिए उहाँ,
ठुल्ठुला खाल्डाहरू खनेका हुन्थे
ठुल्ठुला खाल्डा लुक्ने ठाउँ, गहिरा गहिरा डर लाग्दा खाल थिए, वरिपरि छेकेका।
त्यो बेलामा। तपाईँहरूले त थाहा पाउनु भएन, त्यस्तै लडाइँ भएको थाहा पाउनु भएन।
थाहा भएन हामीलाई।
त्यति बेला पुलिस हुन्थ्यो कि हुन्नथे? आउँथे कहिलेकाहीँ?
पुलिस त अलिअलि हुन्थे नि, हामीले थाहा पाउँदा त पुलिस हुन्थ्यो अलिअलि।
आउँथे आउँथे।
कोही अघिका हाम्रो आमाहरूका पालामा पुलिस देख्दा भाग्थे अरे, लुक्थे अरे आमाहरू। हामी पनि लुक्दैन थियौँ, हेरिरहन्थ्यौँ, पुलिस आउँथे तार लगाएर।
कस्ता कपडा लाएर आउँथे?
यस्ता यस्ता सुनका चाँदीका यहाँ खुर्पे हुन्थे, कसैका ठाडा हुन्थे, कसैका चाँप क्या टोपीमा। अचेल त्यो लाका देखिँदैन, सो चिन्ह के के मात्रै हुन्छ। चाँदीका हाम्रा दाजु हवलदार थिए, खुर्पे थियो सुनको, हवलदारको सुनको हुन्थ्यो त्यहाँ चाँप। नभए चाँदीका हुन्थे खालि ती ठुला ती चाँप। पुलिसले त्यस्तो मात्रै लाएका हुन्थे, काला लुगै लाएका हुन्थे,
काला लुगा।
लुगा लाएका हुन्थे,
पुलिस देखेपछि मान्छे डराउँथे।
मान्छे डराउँथे।
गाउँमा पुलिस छिर्यो भनेपछि सबै थर्कमान हुन्थे है।
पुलिस आयो भने तराई तराई हुन्थे।
त्यति बेला तराईमा जाने, तराईमा मधेसमा बस्ने भन्ने कुरा हुँदैन थियो हजुर?
यो औलो लाग्छ नि बाबु, बढी आउँदैन थियो मान्छे। अलिअलि बिर्ता हुने, मौला हुने, यी पोखरेलहरू अलिअलि आउँथे, तर मर्थे आधी सरो औलो लागेर।
मर्थे है,
एकदम औलो लाग्यो, औलोको ज्वरो आयो, कोहीलाई निको भयो, कोही मर्ने, त्यस्तै हुन्थ्यो। औलो लाग्थ्यो। अचेल औलो लाग्दैन नि, औलो कसरी मार्यो। काम ज्वरो आउँथ्यो एकदम,
अनि मान्छे मरिहाल्थे।
मान्छे मर्थे।
ए त्यति बेला चाहिँ एउटा बाहुनले तल्लो जातको महिलासँग बिहे गर्यो भनेदेखि त्यसलाई समाजमा बस्न नै अप्ठ्यारो हुन्छ है, मान्छेले नराम्रो मान्थे है,
त्यो पानी नचल्ने जात हमेसी त्यस्तो हुँदैन थियो पनि अघि, एका दुई कोही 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 हुन्थ्यो, तर त्यसलाई फरक्कै गर्थे, भरिसक्दो घिनाउँथे सबैले।
मन पराउँदैन थियो।
लौ यस्तो अरे भन्थे सबै। ठुल्ठुला कार्यमा पढ्न ओर्न पनि त्यस्तो जान्ने छ भने डाक्दैन थिए, घिनाउँथे नि। त यो देवी भागवतमा एक छत्त हुन्छ भनेको छ। कहिले उहिले कुन जुगमा लेखेको त देवी भागवत, हामीले पढ्दै पनि एक छत्त हुनेछ भनेको छ। एक छत्त हुँदै आइगयो अब त धेरै।
सबै जात जातिका मान्छेहरूको एक छत्ता हुन्छ अब।
एक छत्त हुन्छ भनेको छ, देवी हुनेछ कलियुगमा भनेको छ। त्यो व्यापारीहरूले सब मिसेर नखाने कुरो धेर कपटी चिज हालेर बेच्नेछन्, बाहुनले अजात ल्याउने छन्, बाबुआमा हेला गर्नेछन्, आफ्ना आफ्ना धान श्रीमती लिएर खानेछन्, स्वास्नी मान्छे अवसर हुनेछन्, त्यस्तो लेखेको छ। छोरी आफू खुसीले हिँड्नेछन्, त्यस्तो हुन्छ। त्यस्तो हुँदै आयो त बाबु, भइसक्न आँट्यो, एक छत्तै हुँदैछ त।
त्यही त,
अब कप्टी चिज हालिदिइहाल्छन् बेच्नेले, घिउमा केरा मुछ्छन् रहेछन्, धानमा बालुवा हाल्दा रहेछन्। आँखाले देखेको चाहिँ कुरा, एउटाले 12 मन बालुवा हालेको भनेर भन्यो बिहान हाम्रो भाइका हलीले, त्यो अपराध हो कि होइन? त्यो बालुवा को खान्छ?
त्यही त।
त्यस्तो अपराध गर्नु थाल्यो मान्छेले।
त्यो बेला को समय राम्रो कि अहिलेको समय राम्रो होइन?
खोइ पैसा अचेल थुप्रो छ, अघि पैसा थिएन नि। जातभातमा त अघिकै राम्रो लाग्छ नि हामीलाई।
तर अब अहिले छोरीहरूले पनि पढ्न पाउँछन् अनि मान्छेहरू,
अचेल छोरीहरूले पढेका छन् त स्वास्नी मान्छे अफिसर भएर हुकुम चलाउनेछन्, लोग्ने मान्छेले स्वास्नी मान्छेको हुकुम मानेर अरौटे भएर बस्नेछन् भनेको छ।
अनि अहिले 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 नेपालमा को छ राष्ट्रपति थाहा छ?
धेरै जसो अरौटे भइरहेका छन्। खै को छ अचेल त भर्खर पोहोर आएको छु म, थाहा पाउँदिनँ को हो, नाउँै बिर्सिहाल्छु।
नेपालमा राजा छैन नि त अहिले,
राजा छैन, त्यो परारै पारसीले राजा रानी माऱ्यो, त्यहाँदेखि त हराइगयो।
हराइगयो। अनि त्यसपछि
आफू पनि बस्न पाएन, त्यो बसेर पनि सुख दिन थिएन होला, कहाँ बसिरहेछ को नि अचेल। त्यसले मारेपछि चाहिँ राजा छैनन्।
राजाहरू मर्दाखेरि तपाईँ इन्डियामा हुनुहुन्थ्यो कि नेपालमै हुनुहुन्थ्यो?
म त्यति बेरै भर्खर भर्खर गएँ उता, उता कालेबुङ गएँ, आश्रम गएँ, आश्रम बसेँ 2-3 वर्ष।
ए, त्यति बेला तपाईँहरूको बेलामा पाहाडमा मान्छेले पढ्न पाउँदैन थिए, पैसा भएर पनि माछा मासु खान पाउँदैन थिए, अनि स्कुल थिएन, कलेज थिएन, त्यसपछि छोरी मान्छेलाई पढ्न दिँदैनथे होइन।
स्कुल थिएन, कहाँ पढ्नु।
अनि त्यो हिसाबले त अहिले राम्रै समय आएको हो नि होइन।
त्यो पढाइको त राम्रै हो, यो जथाभावी खाने र जथाभावी गर्ने चाहिँ त्यो चाहिँ राम्रो छैन।
अलि बाहुनले रक्सीहरू धेरै खान थाले है।
रक्सी खाँदैन थियो त, एउटाले रक्सी खायो भने त्यस्तो औधी भयो। अद्री उद्री गरेर बाहुन धेरै 4 गाउँ 5 गाउँका बाहुन भेला गरेर सबैले खाएर अनि चल्यो नि त, नभए त्यसलाई काटिराखेको थियो। हाम्रो बाहिरका पालासम्म अलिअलि चलाउँदै रहेछन्। भाते मुद्दा लागेको भन्थे, कसले भात खायो अरे बासी भात भनेर भातमा काटेको भाते मुद्दा लागेका भन्छन्। भाते मुद्दा लागेकोलाई भातमा चलाएर अनिखेर हाम्रो मेरो बहिनी दिएको अरे, ठाइली बहिनी घिमिरेलाई
अनि तल्लो जातका मान्छेलाई बिहे गर्दाखेरि त्यो बाहुनलाई कारवाही हुँदैन थियो सरकारले त्यहाँ?
बिहे गर्दैन थिए। कोही कोहीले लुकी लुकी के कोही जात ल्याए भने यस्तो छेत्री सन्यासी त्यस्तो ल्याए भने पनि त्यसलाई छिछि दूर दूरै गर्थे, तर मन पराउँदैन थिए कोही पनि। अजातको सन्तान भन्थे, हमेसी मन पर्दैन थियो हामीले थाहा पाएकामा त।
बाहुनले त्यति बेला कोदो खाँदैन थिए, हलो जोत्दैन थिए अरे हो।
हलो त जोत्दैन थिए, हलो त अस्ति पछि जोतेका पो त, हलो जोत्नु हुँदैन बाहुनले भन्थे। कोदो त खान्थे, नखाए केले बाँच्थे र, अन्नै थिएन अघि, तर सस्तो कोदो थियो। यो थाक्ले भन्ने ठाउँमा भिरबाट ओइरिन्थ्यो अरे कोदो, खाना धेर भएर मान्छेले छिछि गरेर नि
किन? ए,
भन्थे।
त्यहाँ अनि पानी परेन, अनिकाल लाग्यो भने चाहिँ के खान्थ्यो मान्छेले त्यति बेला?
मान्छे यति थिएन, मान्छे थोरै थिए।
थोरै थिए, अनिकाल लाग्दैन थियो।
वनमा बस्थे अरे, जङ्गल ती भ्यागुताहरू कराउँदा पनि भ्यागुतै करा चाहिँ कराउँथे अरे ती केटाकेटी। मान्छे थिएनन् अरे अघि, धेरै मान्छे थिएनन् अरे। अचेल जति मान्छे हुन लागि भन्छन् नि त। अचेल
ए, त्यति बेला तपाईँहरूकोतिर अनि जङ्गलहरू थिएन, बाघले मान्छे खाँदैन थियो?
जङ्गल जङ्गल थियो हामीलाई पालामा पनि धेरै, हामी त्यस्तै जङ्गल हुँदी नै गएर बसेका, जङ्गल फाँडेर बसेका अरे हाम्रा बाका पुर्खाहरू। अघि त उहाँ हाम्रै खानी भन्ज्याङमा नेवार गाउँमा थियो अरे हाम्रा बाबाहरूको घर, पछि यता सरेका अरे। त्यहाँ चुलाका दुलाबाट चाप निक्लियो अरे र हाम्रो नेवार गाउँ छ एउटा ठुलो, त्यो बेलुका भात खाएर पोतेको चुलो बिहान यति अर्को चाँपोको बिरुवा भइरहेको रहेछ अरे चुलाका मुखमा।
कसरी कसरी त्यस्तो हुन्थ्यो?
अनि अझै अझै छ अरे त्यो चाँपो, छँदैछ, चाँप बोटी भन्छन्। त्यहाँ हाम्रो भोग पुगेछ भनेर यहाँ त्यो राखोलानेरि आएर बसेका अरे। अघिको समयमा त जहाँ पनि पाइन्थ्यो।
त्यति बेला मान्छेहरूले चाहिँ कपडाहरूमा के लाउँथे, जुत्ता चप्पल के लाउँथे? धेरै अगाडि तपाईँले थाहा पाएसम्म
छालाका जुत्ता लाउँथे, खाँडीका लुगा लाउँथे,
सबैले लाउँथे, सबैलाई पुग्थ्यो,
छालाका त्यही सार्कीले सिउँथ्यो जुत्ता हामीले देखेका। लुगा त खाँडी भन्थे, नेवारले खाँडी भन्छ, कपास छरे ऐँचे धागो काते, अनि खाँडीकै सुरुवाल, खाँडीकै दौरा, खाँडीका गुन्यु लाउँथे आइमाई, काला गुन्यु छिपेका, नेवारले छिपेका,
त्यसरी चाहिँ लाउँथे है।
खालि त्यस्तै मात्रै धेर। कोही कोहीले एउटा दोहोऱ्याइसो मार्किन छिप्पा केही केही लाउँथे। थिएन लुगा पनि थिएन। अचेल यस्तो औधी लुगा निक्लियो, अघि थिएन।
त्यति बेला लाउने भनेका थोरै मात्रै हुन्थ्यो होइन, दौरा सुरुवाल
दौरा सुरुवाल खाटो खाँडीकै,
खास्टो टोपी,
खाँडीकै
ढाकाको टोपी हुँदैन थियो।
हुँदैन थियो।
ढाकाको टोपी लाउनु थाल्यो कति भयो मान्छेहरूले?
अनि पछि नै हो, भर्खर भर्खरै, नभए त थिएन, खाँडीकै टोपी लाउँथे।
यो छेत्री बाहुनले कहिले पनि यो ढाकाको टोपी लाउँदैन थियो पहिले?
लाउँदैन थियो, थिएन के लाउँथे।
कहिलेदेखि चलेको यो चलन ढाका?
यो त अलि पछि नैदेखि यो रबुवामा पुल बनिएपछि नैदेखि नै चल्न अलिअलि चल्न थालेको।
पछि पछि अनि मान्छेहरू चार आना एक सुक्कामा जे जे कुरा आउँथ्यो अनि महँगो हुँदै गयो हुँदै गयो है।
दिनभरि बेत पर्नेलाई एउटा मोहर दक्षिणा दिन्थे।
त्यो एक मोहरले के के आउँथ्यो किन्नलाई, के के पाइन्थ्यो?
एउटा मोहरले खोइ हाम्रो बाले म धरान जान्छु जानलाई लुगा लिन भन्दाखेरि दिएनन् अरे। यो केटाकेटीले ल्याउँदैन कहाँ गएर ल्याउँछ भनेर आमा बाबुले र 10 रुपियाँ पैसा चोर्नुभयो अरे। 10 रुपियाँ पैसा चोरेर धरान आएर लुगा लगेको अरे, जहानलाई लुगा लगेँ भन्नुहुन्थ्यो हाम्रो बा। जहानैलाई लुगा भयो भन्नुहुन्थ्यो।
कति रुपियाँमा जहाँलाई लुगा पुगेछ?
कति जहान थिए अघि कुरा गरेको केटाकेटीले यादै भन्दै अलिअलि सुनेको बसिरहेको छ।
अनि दसैँमा चाहिँ दसैँ कसरी मनाउँथ्यो हजुरआमा त्यतिखेर?
अचेल अचेल दसैँ त अब टिको लाए, दुर्गा पूजा गरे अलिअलि। हामी थाहा पाउँदा बाहुन पाठ गराउँथे, कसै कसैले कसैले गराउँदैन थिए। बाका घरमा
खानेकुरा के के हुन्थ्यो, लाउने कुरा के के हुन्थ्यो?
चिउरा कुटे, खसी काटे, त्यही हो दसैँमा।
एउटा खसी कति पर्थ्यो एउटा खसीलाई?
एउटा खसीलाई अब 12 धार निकाले 12 रुपियाँ, 10 धार निकाले 10 रुपियाँ। पछि पछि हामीले हाम्रो यसको बिहेमा मैले 10 रुपियाँ दिएर एउटा मगरका घर खसी किनेको, दसैँ धार्ने अड्कले काट्दाखेरि 11 धार्ने भयो। यसको बिहेमा काटेको
भनेपछि 11 10 धार्नीलाई 10 रुपियाँ, 1 रुपियाँमा 2.5 किलो होइन अहिलेको हिसाबले।
10 रुपियाँ। अघिको समय पैसा थिएन रहेछन् अघि, अचेल नै कागजका पैसा अझै सस्तो भएको त हो नि। तामाका पैसा एक एकवटा 5 पैसे यत्र यत्र हुन्थे, 5 पैसे। मैले त राखी छोडेको थियो, यहाँ छोडेर हिँड्दा यही कपरमा बस्दाखेरि छोडेर हिँडेको, कसले कहाँ पुर्यायो पुर्यायो। अघिका पैसा यत्र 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 5 पैसे तामाका यत्र यत्र हुन्थे नि, बडा बडा 2 पैसे 5 पैसे हुन्थे, अनि 1 पैसे हुन्थे।
तामाका
यस्ता कन्या केटीहरू कोही छोरीहरू टिको लाउनलाई एउटै पैसो दिन्थे, टिको लाएर एक एक पैसो दिन्थे।
सबैलाई? ए,
बाहुन पढ्नेलाई वेद दिनभरि चालिसले पढ्नेलाई एउटा मोहर दक्षिणा दिन्थे अघिका। अब 102
त्यति बेला सरकारी जागिर खान्थ्यो कि खाँदैन थियो मान्छेले?
अलिअलि खान्थे।
कुन के हुन्थ्यो सरकारी जागिर
30 खर्द हाम्रो दाजु हवलदारको 30 रुपियाँ जागिर थियो महिनाको।
तलब? त्यो राम्रै हो नि त्यति बेलाको पैसा होइन? 30 रुपियाँ भनेको धेरै होइन
त्यति बेलाको पैसा 30वटा रुपियाँ हुन्छ भन्थे। सानो दाजु पुलिस थिए भाइ, 15 रुपियाँ छ भन्थे यही काठमाडौँमा।
काठमाडौँमा चाहिँ? ए, सबभन्दा सुरुमा हजुर काठमाडौँ कहिले आउनुभएको थियो?
म अब म त काठमाडौँ आएको त पछि नै, यो माधवहरू यहाँ पुलचोकमा पढ्न बसेका बेला म आएको पहिले।
हजुर,
यहाँ म
माधव भनेको हजुरको कान्छो नाति।
कान्छो नाति अमेरिकामा छ नि, त्यो त्यहाँ पढ्दै थिएँ। म यता मधेस आएको थिएँ, मधेसबाट त्यो नातिहरू त्यहाँ छन्, त्यहाँ आएँ।
सुरुमा मधेस जाँदा हजुरलाई कस्तो लाग्यो?
राम्रो लागेन।
किन
पहिले आउँदाखेरि त्यो मधेसे जति सबै किरिया पुत्री जस्तो देख्छु, सेतो कपाल खौरेको छ, सेतो धोती फेरेको छ, ती मधेसिनी जति सबैले सेता चोला लागेन, सेतो सेतो साडी लगाएको थियो, सबै जम्मै किरिया पुत्री जस्तो मात्रै देखिन्थ्यो मधेसे।
राम्रो लागेन?
पानी खान हुँदैन, गन्हाएर तातो न तातो छ, उसको छाला भैँसीको छाला लगाएको छ तल के जति भन्छन्, त्यो घिन लाग्छ, जब गर्न मन लाग्दैन। यसरी पानी अचायो त्यो गनाउँछ, झन्डै मरेँ सुकेर यस्तै भएँ। पहिले आउँदा राम्रो थिएन,
कुन ठाउँ जानुभएको थियो सुरुमा मधेस?
पहिले आउँदा चाहिँ यिनीहरू आएका
ए, यिनीहरूका त्यहाँका मधेसीहरूले बोलेको बुझ्नुहुन्न थियो भाषा?
के बुझ्नु देख्नु नि सोध्नुको, देखेको थिएन।
तपाईँहरूसँग आएर बोल्दैनथे,
अचेलका त लुगा राम्रै लाउँछ मधेसीले पनि, त्यो सेता लुगा लगाएको देखिँदैन, कोही कोही मात्रै होला, नभए छैन।
लाउन छोडे।
आइमाई जति सबै सेता साडी लाउँथे, यस्ता लाउँदैन थिए मधेसिनीहरू। सेतो ब्लाउज लाए एउटा, अनि सेतै साडी फर्काएर ओढे। उहाँ पाहाडमा त अब त्यो विधवाले विधवा भएका दिन पो लाउँथे सेतो, त्यस्तै मात्रै थियो मान्छे। धेरै मधेसी मात्रै, पहाडे बढी थिएनन् अघि, अलिअलि पातला थिए मान्छे।
मान्छेहरूलाई त्यति बेला तपाईँहरूको बेलामा बोक्सी भनेर महिलाहरूलाई पिट्थे है?
बोक्सी
बोक्सी भन्दैन थिए कसैलाई त?
भन्थे नि अघि, कोही कोही बोक्सी भन्थे।
त्यो बोक्सी हो भनेर कसैलाई ल्याएर समातेर मलमूत्र खुवाउने गर्ने गरे कि गरेनन् हजुरले थाहा पाउँदाखेरि?
त्यसो चाहिँ गरेको देखिनँ, नदेखेको मैले देखिनँ।
त्यति गरेनन् है, त्यति गरेनन् है। तर हिजो आज पनि हुन्छ नि त्यस्तो, बोक्सी भनेर कति महिलाहरूलाई कुट्छन्,
हुन्छ त्यो धामीहरूले चाहिँ त्यसो भन्थे, अरूले त पनि त्यसो गर्नु।
धामीले नि बोक्सी हुन्छ भन्छन् है,
धामीले बोक्यो बोक्सी बोक्सी भनेर लगाइदिन्थ्यो।
लगाइदिन्छन् अनि मान्छेहरू पत्याउँथे है।
जब व्यथा लाग्यो धामी र ढ्याङ्ग्रो मात्रै खोज्थे खालि व्यथा लाग्नेलाई।
नानी पाउने बेलामा धामी चाहिन्थ्यो।
कोही कोहीले धामी खोज्थे,
ए
लागो भन्थे, धामी खोज्थे।
त्यति बेलाका मान्छेहरूले चाहिँ अब रमाइलो गरौँ, अहिले त सिनेमा हेर्न जान्छन्, घुम्न जान्छन् होइन, गाडी चढ्छन्, के गर्छन्। त्यतिखेर रमाइलो गर्न जाउँ भन्दाखेरि चाहिँ के हुन्थ्यो? नाचगान गर्ने,
त्यही नाचगान गरे अलिअलि, देउसी खेले, मादल बजाए, झ्याम्टा बजाए, त्यस्तै गर्थे।
बिहे चाहिँ रातभरि हुन्थ्यो है। त्यति बेला
बिहे चाहिँ खालि राति, दिउँसो हुँदैन थियो।
किन बिहे नगरे हामी बिहे त्यतिखेर?
खालि दिउँसोको बिहे यही मधेसतिर आएपछि थाहा पाएको, नभए दिउँसोको बिहे थाहा पाएको थिएन।
त्यति साना नानीहरूलाई रातभरि नसुताइकन बिहे गरिन्थ्यो है।
रातभरि नै गर्थे। अब रहेको साना 3 वर्षका बिहे गर्थे केटी, केटी पाउँदैन थियो अघि। अघि नै बोगटी राख्थे चाँडै बिहे गरेर, काहीँ काहीँ किनेर भए पनि बिहे गरिराख्थे, केटी किनेर।
ए किनेर भनेको उसका बाबुआमालाई पैसा दिने अनि त्योसँग बिहे गर्ने, पैसा हुनेले किन्न पनि पाउँथ्यो,
अब कोही कोही गरिबले बेच्थे नि, कोही कोहीले, सबैले बेच्दैन थियो।
बेच्थे है। कतिमा बेच्थे हजुरआमा?
कतिमा 40 रुपियाँ 50 रुपियाँ अघिको पैसा कता
50 दिएपछि अर्काकी छोरी आफ्नो भयो,
किन सानो केटी किन्न पाउँथे।
अनि लिएर जाने कि ती राख्ने पैसा दिएपछि?
अब कसैले अब त्यो बिहे गरेर लान्थे नि,
भनाइको मतलब किनेको चाहिँ ठ्याक्कै किनेको होइन गाईबस्तु जस्तो, तर बिहे गर्नका लागि किनेको,
बिहे गर्नलाई
बिहे गर्नलाई पैसा दिएर अनि बिहे गरेको।
कमारा कुमारी बेच्थे।
हजुरहरूको पालामा थियो र कमारा कमारी बेच्ने
हाम्रो पालामा अलिअलि मात्रै थिएन, अघि अघि बेच्ने।
थिएन है। कमारा कमारीको दाम चाहिँ कति हुन्थ्यो त्यति बेला? अहिले त केही याद छ सुनेअनुसार
हाम्रो गाउँ, हाम्रो बाहिरका गाउँमा एउटा धनी, पछि त धनी महाजन भयो कि, त्यसकी बुढीआमालाई 50 रुपियाँमा किनेको अरे।
उसको बुढी आमालाई?
त्यो बुढीआमा हाम्रो बाहिरका मेरा बाबुका बाबुहरूले किनेको अरे।
हजुर,
बुढी घरतिनी चाहिँ 50 रुपियाँमा अरे, घरतीलाई आफ्नैमा थियो अरे कहिलेदेखिको र त्यसको बिहे गरेको अरे भनेर त्यो घरती कुरा गरिरहन्थ्यो। मेरी बुढीआमालाई 50 रुपियाँमा किनेको अरे नानी भन्थ्यो, हामीलाई सुनाउँथ्यो। हामी घरबाट आउँदा कस्तो भनेर अब दाइजो दिन्थे, बेचेको ठाउँमा जानु पर्थ्यो कमारा कमारीले। पछिको अमरेक भए, यो राजाले अमरेक गरिदियो त कमारा कमारीलाई।
नत्र भने पहिले त अर्काकै घरमा है।
नभए यो अर्काकै घरमा जतिवटा भए पनि आफ्ना आफ्ना कसो 7वटा 8वटा। हाम्रो आमाका माइतमा 7 घर थिए अरे, खोपुर्याइदिए भन्थे घरतीलाई। अघि डोली बोक्थे, अचेल डोली बोक्नु छोडे यत्तिकै राजाले अमरेक पारिदियो नि त घरतीलाई। केटी पसेका थिए अरे, ती केटी राम्रा राम्रा भए, त्यसले त्यसै गरेर राजाले राखे। अनि घरतीलाई त्यसो डोली बोक्ने यो कमारा कमारी बेच्ने ओर्ने नगर्नु न त बाख्रा पाठा बेचे जत्तिकै घरतिर। हाम्री आमालाई घर पठाउँदाखेरि पठाएको एउटा 10 वर्षकी पठाएको अरे। एउटा एक एक हप्तामा विचार गर्न जान्थे अरे घरतिर सन्तान। आमा 10 वर्षकी अरे, कपालमा मट्टीतेल लगाइदिएछन् अरे, सासू नभएको घर मट्टीतेल लगाइदिएछन् अरे नन्दले। अनि पानी भात खान देऊ भनी नरेर पानी दिन जाँदा मट्टीतेल गनायो अरे। त्यो मट्टीतेल गनाउँदाखेरि खबरदार बालकको ज्यान मर्ला भनेर हिँड्यो अरे कराउँदै, यो मट्टीतेल लगाइदिएछ कपालमा भनेर। कमारा कमारी त्यसरी आफ्ना आफ्ना हुन्थे अरे, किन्ने बेच्ने, कसैलाई खाँचो भए किन्ने, पैसाले खाँचो भए बेच्ने, मान्छे त्यस्तो थियो। अचेल खै दाइजो दिन्थे।
त्यस्तो हटो राम्रै भयो नि होइन?
यसै फुपूलाई पनि दाइजो दिएकी एउटी कमारी थिए, ती घर बनाएर बसेको थिए।
फुपू भनेको
हाम्री भाउजू चाहिँ ए दुलैकी बुहारीकी फुपूलाई पनि दाइजो दिएको थिए हो एउटी कुमारी।
हजुरको बुहारी दाइजोमा कमाएर कमाएर दिन्थे।
दाइजो दिँदा त्यो अघि सासानो छोरी दिन्थे अनि एउटी चाकर गर्ने दिएका होला नि।
ए त्यो बेला भन्दा त अहिले अलि राम्रो समय आयो नि केही केही हिसाबले त होइन।
त्यस्तो चाहिँ छैन नि त अचेल। अब कमारा कमारी
अहिले त अब ओखलढुङ्गामा पनि गाडी पुग्यो, खोटाङतिर गाडी पुग्यो।
पुग्यो अरे, हाम्रै गाउँमा पुग्यो अरे ओखलढुङ्गा।
हजुरहरूले मधेस झर्नलाई कति समय हिँड्नु पर्थ्यो होइन अस्तिसम्म पनि?
अब हामी 7 दिनका दिन आइपुगेका भरियाहरू थिए त्यो
अनि हजुरले अहिले त माछा मासु खानुहुन्न है?
खाना।
धेरै भयो छोडेको?
यसो बुवा खसेको वर्षदेखि छोडेको भनौँ न।
ए
त्यसको अघिल्लो वर्ष यहाँ मैले यहाँ भागवत सुन्छु भनेर ठिक गरेको थियो।
हजुर।
भोलि भागवत सुन्ने दिन छ, आज मासु ल्याएछ माधवले, अन्त म त खान्न भनेर भनेको, आमाका लागि ल्याएको भन, म खान्न, यो भोलि नानी मुखी छ, आज मासु खाएर बस्दिनँ भनेर त्यो दिनदेखि नखाएको नखाएकै छ।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले खोइ बेसी भन्दैछ बुहारी, पुगे त होला, म त बिर्सन्छु, थाहा पाउँदिनँ।
100 पुग्नुभयो? अहिले लगभग 100 त पुग्नुभयो होइन? 100 काट्नुभयो कि?
पुग्नु लाग्यो होला।
हजुरको बुहारी नै बुढी भइसक्नुभयो।
मभन्दा 15 वर्ष कान्छी बुहारी, अनि के त
15 वर्ष मात्रै? ए हो र?
बुढी हुने बेला भयो नि त।
हजुरको छोराको छोरीको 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 पनि छोरी होला होइन?
यो त नातिन पना तिन जनातिनी पो त।
जनातिनी है? पनातिनीको छोरी,
पनातिनी कि
पनातिनी या पनातिनीको छोरी।
पनातिनीको छोरी।